तीन पटक प्रधानमन्त्री भइसकेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कूटनीतिक मान्यता समेत भुलेर भारतीय मिडियामा आपत्तिजनक अभिव्यक्ति दिएका छन्। गत बिहिबार दक्षिण भारतबाट प्रकाशन हुने एक अंग्रेजी भाषाको अखबारमा पूर्व प्रधानमन्त्री दाहालले कूटनीतिक मर्यादा र देशको स्वाभिमानलाई प्रश्न गर्ने गरी बोलेका छन्। उनले भारतभन्दा पहिले चीनको भ्रमण गर्न लागेर प्रधानमन्त्री केपी शर्मा ओलीले चाइना कार्ड खेलेको आरोप लगाएका छन्, जसलाई सत्तारूढ नेकपा एमाले कडा रूपमा आपत्ति जनाएको छ। पहिलो पटक प्रधानमन्त्री हुँदाको पहिलो विदेश भ्रमण चीनबाटै गरेका उनले ओलीको आसन्न चीन भ्रमणलाई चिनियाँ कार्ड खेलेको बताएपछि उनको विभिन्न कोणबाट आलोचना भइरहेको छ। देशको प्रधानमन्त्री औपचारिक भ्रमणका क्रममा एउटा छिमेकमा जान लागेका बेला जिम्मेवार नेता अर्को छिमेकीलाई उक्साउने र आपसी सम्बन्धमा आशंका उत्पन्न गराउने ढंगले अभिव्यक्ति दिनु आपत्तिजनक र कूटनीतिक रूपमा राष्ट्रिय हित विपरीत हुने तर्क गरिएको छ। एमाले विदेश विभाग प्रमुख तथा सचिव रघुवीर महासेठले प्रेस वक्तव्य जारी गर्दै आपत्ति जनाएका छन्। वक्तव्यमा दाहालले प्रयोग गरेका चिनियाँ कार्ड, अपरिपक्वताको प्रमाण आदि भनेकोमा एमाले आपत्ति जनाउँदै अंग्रेजीमै वक्तव्य निकालेको छ। केही दिनअघि प्रधानमन्त्री ओलीले भारतभन्दा चीन पहिलो भ्रमणमा जाने हो भन्ने सवालमा नेपाल जस्तो सार्वभौम देशको प्रधानमन्त्रीले जता सहज हुन्छ उतै जाने प्रतिक्रिया दिइसकेका छन्। यसरी दाहालले एमाले र सरकारमाथि प्रचार गरेपछि उनको विभिन्न कोणबाट आलोचना भइरहेको छ भने देशको सार्वभौम सत्तामाथि ढावा बोलेको तर्क गर्न थालेको छ। त्यसो त सत्तारूढ दल नेकपा एमाले मङ्सिर 7 गते काठमाडौँमा शक्ति प्रदर्शन गर्ने भएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध विपक्षी दलहरूले सडकमा आन्दोलन अघि बढाएपछि एमाले पनि प्रतिवाद गर्नको लागि शक्ति देखाउन लागेको हो। यतिबेला प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र सरकार विरुद्ध देशभरि खबरदारी सभाको तयारीमा छ। राष्ट्रिय स्वतन्त्र पार्टी पनि सभापति रवि लामिछानेलाई सरकारले प्रतिशोध राखेर पक्राउ गरेको भन्दै निरन्तर सडकमै उत्रिरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि अब काठमाडौँ केन्द्रित प्रदर्शन गर्दैछ। विपक्षी दलले दबाव बढाएपछि एमाले उपत्यकाका 3वटा जिल्ला कमिटी, 4वटा विशेष जिल्ला कमिटी र 23वटा जनसंगठनबाट 1 लाख काठमाडौँमा उतार्न लागेको हो। एमाले र एमाले नेतृत्वको विरुद्धमा भ्रमपूर्ण प्रायोजित समाचारहरू सम्प्रेषण गरी पार्टी, यसको नेतृत्व र नीतिमाथि चौतर्फी हमला गर्ने प्रयास भइरहेको भन्दै त्यसलाई चिर्नको लागि एमाले सडकमा शक्ति देखाउन लागेको हो। यस्तै राजनैतिक अस्थिरता र अराजकता विरुद्ध विधिको शासन र कानूनी राज्यका पक्षमा जनमत निर्माण गर्न र आगामी मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनमा पार्टीका पक्षमा जनमत निर्माण गर्न सत्तारूढ दल जनताको बीचमा जानै हुँदैन भन्ने नरहेकोले जागरण सभा गर्न लागेको एमाले बताउँदै आएको छ।